नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। चुनाव हुने भयो। सरकारको दैनिकीले यही संकेत गरेको छ। नयाँ शक्ति एक भए राजनीतिको विकल्प बलियो भएको आकलन गर्न थालिएको छ। पुराना दलभित्र अस्तित्व बचाउने चुनौती थपियो। के समाधान भयो त मुलुकको समस्या? जेनजी आन्दोलनले सार्थकता पायो त? बालेन, कुलमान र रवि मिल्नकै लागि जेनजीले आहुति दिएका हुन्। जवाफ दिने ठाउँमा बसेकाहरू सजिलो पारिदिएको छ बालेन, कुलमान र रविको एकताले। जे हुन्छ चुनावपछि हुन्छ। चुनावले तोकेको म्यान्डेट पाउने शक्तिले राज्य चलाउँछ र उसैले सबै चाँजो पाँजो मिलाउँछ। सुशीला सरकारको उद्देश्य पूरा हुने भयो। भदौ 23मा शहादत प्राप्त गरेका मृतक परिवार कतिले नयाँ शक्तिको समानुपातिक उम्मेद्वार हुन पाए? अस्पतालको शय्यामा उपचार गराइरहेका घाइते कतिलाई समेट्यो नयाँ शक्तिले? विदेशमा बस्ने नेपालीहरूले मतदानको अधिकार पाए? सिंहदरबारको ढुकुटीमा सुरक्षित राष्ट्रिय दस्तावेज भेटियो? यतातिर कसैको ध्यान पुगेको छैन। चुनावले पुराना दल मात्र बढार्छ कि राष्ट्रिय चिन्तन नै सखा पार्छ? चिन्ता यतातिर केन्द्रित भएको छ। लोकप्रियताको ढोक्से थाप्नेहरूले टाउको मात्र मिलाएका हुन्, जनमत मिलाउन बाँकी छ। जनमतको मूल्याङ्कन मतपत्रले गर्छ, लोकप्रियताले होइन। निष्ठाको राजनीतिमा आदर्शको श्रीपेच झुन्डिएको हुन्छ। नीति निर्माणको कसीमा इमान्दारिता जाँचिन्छ। पारदर्शिताले विश्वासको माहौल बनाउँछ। हो, यिनै इमान, जमान र विश्वास गुमाएकाले पुराना राजनीतिक दलको दुर्दिन सुरु भएको हो। नयाँ जोगीले खरानी धेरै घस्छ रे बुढापाकाको भनाई। राजनीतिको जग रोडा सिमेन्टको मिश्रण होइन, देश र जनताप्रति समर्पण गरेका अतीत हुन्। राजनीतिमा बेइमानी जायज मानिन्छ, तर त्यो बेइमानी पद र पैसाको लागि होइन, राष्ट्र, राष्ट्रियता र जनताका लागि। मातृभूमिको माटोमा गद्दारी गर्ने छुट कदापि स्वीकार्य हुने छैन। यो नेपाल र नेपालीको दृढ संकल्प हो। हो, सुनेका सबै खबर सत्य नहुन सक्छ, हेरेका हरेक दृश्य सक्कली हुँदैनन्। सम्झौतामा गरिएका हस्ताक्षरले राष्ट्रियता बचाउँदैन। राष्ट्र, राष्ट्रियता र विश्वासको जग बलियो पार्न अठोट चाहिन्छ। त्यो अठोट जसले गर्छ उसैले गरोस् देशको नेतृत्व। हाम्रो शुभकामना छ। जनमतको सम्मान र नेपालीको स्वाभिमान उच्च राख्न सबैले एक स्वरमा भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जीटीभी हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।